नमस्कार, यो चाहिँ युट्युबको च्यानलमा हाम्रा बानिटार युवा समाजका अध्यक्ष प्रबिन बानियाँज्यूसँग केही कुराहरू सोध्न गइरहेको छु र यो चाहिँ हाम्रो 28औँ दिनसम्म मेस चलाइरहेको अवस्थामा हाम्रो चाहिँ यो जनकल्याण सामाजिक केन्द्र र बानिटार युवा समाजले गरेको योगदान र त्यो योगदानमा चाहिँ पर्ने समस्याहरू के के हुन्?
नमस्कार, म बानिटार युवा समाजको अध्यक्ष प्रबिन बनियाँ। आजसम्म हामीले यो मेस सञ्चालन गरेको लगभग 28 दिन भयो आज।
प्रबिनजी, र तपाईँलाई हाम्रो स्थानीय निकाय, सङ्घ संस्था र क्लब लगायतले गरेको छ भन्ने पनि आइरहेको छ र अहिलेसम्म चाहिँ सहयोग चाहिँ कहाँ कहाँबाट जुटेर चाहिँ यो 28 दिन पार गर्नुभएको छ?
अब यस्तो छ, अब यो फर्स्ट फर्स्टमा पहिले पहिले चाहिँ दिनहरूमा चाहिँ हामी सबै यो जुन म्यानेज दुईवटा क्लबको चाहिँ के अरे यो सदस्यहरूबाट चाहिँ पर्सनल पैसामा चलाएका थियौँ यो मेसमा चाहिँ। पछिल्लो समयमा चाहिँ यो हाम्रो जुन काम देखिसकेपछि चाहिँ यो विभिन्न यो सङ्घ संस्थाहरू, समाजसेवी, यो टोल विकास संस्थाहरू चाहिँ विभिन्न ठाउँबाट चाहिँ राहत चाहिँ हामीलाई नै आउनु थाल्यो। त्यसपछि सहज हुँदै गयो। यसमा चाहिँ यो जुन सरकारी निकाय वडा र नगरको चाहिँ वास्तवमा यसमा चाहिँ कुनै पनि सहयोग छैन अहिलेसम्म। जुन आजको दिनसम्म चाहिँ सहयोग देखेको छैन। अब भोलिको दिनमा भनेको के हुन्छ त्यो थाहा छैन, तर आजसम्म चाहिँ त्यस्तो सहयोग केही पनि छैन।
होइन, सुन्नमा आएको छ कि वडा कार्यालयको दुई चार ठाउँमा पनि मेस सञ्चालन छ, सामुदायिकले पनि गरिरहेको छ भने त्यसले गर्दाखेरि चाहिँ तपाईँले गरेको यो मेसमा चाहिँ केही असर परेको छ र?
होइन, यो गर्नु राम्रो हो, उहाँहरूले गर्ने नितान्त एकदम राम्रो कुरा हो। हामीले गर्दा गरेको कार्य र उहाँले गरेको कार्य सबै दुइटै एउटै कार्य हो। तर कस्तो भयो भने उहाँहरूले चाहिँ 9 दिनभन्दा बढी त्यो सञ्चालन गर्न सक्नुहुन्न, किनकि यो जुन वडा र यो सामुदायिकसँग तपाईँको बजेट पनि धेरै थियो। हाम्रो हिसाबले एउटा दुईवटा क्लबले चाहिँ यत्रो दिन चाहिँ 28 दिनसम्म पार्न सक्यौँ भने उहाँले 9 दिनमा किन छोड्नुभयो? त्यसको असर चाहिँ अहिले देखा पर्न थाल्यो क्या। जस्तै यो जुन भुवनेश्वरी टोखा नगरपालिका वडा नम्बर 8मा र टोखा नगरपालिका 3 नम्बरमा दुईतिर चाहिँ 500-500 600 मान्छे जुन खाने भन्ने मान्छेहरू थिए, ती मान्छेहरू चाहिँ अहिले जुन त्यस 9 दिनमा बन्द भएपछि ती चाहिँ सम्पूर्ण हाम्रो मेसमा चाहिँ अहिले चाहिँ खुवाइरहेका छौँ होइन। ती मान्छेहरू चाहिँ अलिकति आर्थिक कठिनाइ अझै हुँदै गइरहेको छ।
हाम्रो चाहिँ यो मेस सञ्चालन गर्दै हुनुहुन्छ र जुन मेसमा सञ्चालन गर्दाहरू हाम्रो स्वयंसेवक साथीहरू, तपाईँले स्वास्थ्य सम्बन्धी यो कोरोना सम्बन्धी त डेन्जर रोग हो, तपाईँहरू चाहिँ यो रोगसम्म लड्दै मृत्युको मुखमा आउँदै पनि तपाईँले चाहिँ राहत वितरण पनि गर्नुभएको छ र साथसाथै यो खानाहरू पनि प्रोभाइड गर्नुभयो। दिनमा चाहिँ 500-600 जनालाई खाना प्रोभाइड गर्दाखेरि अरू निकायहरूले चाहिँ के भन्छन्, तपाईँहरूलाई चाहिँ यो स्वास्थ्यसम्म ख्याल राख्नु भएन कि स्वास्थ्यहरू सम्बन्धी यसो केही कुरा त आएको छ होला नि, छैन र?
होइन, त्यसमा छ। अब त्यो भन्दा नि हामीले पनि आफूले पनि आफै सजग भएर यो सेनिटाइजर र पन्जा मास्क हाम्रो जुन स्वयंसेवकलाई पनि दिइरहेकै छौँ हामीले होइन। अनि यो खाना यो उ गर्दाखेरि पनि यो सामाजिक दूरी कायम गरेर चाहिँ हामीले मेन्टेन गरिरहेको छौँ। अब होइन भन्दा त मान्छेहरूले भन्छन्, अब कोही आफ्नो पक्षका यो कामको समर्थनवाला हुन्छन्, कोही विरोधी पनि हुन्छन्। अब हामीले तीबाट पनि केही चाहिँ सल्लाह सुझाव लिएरै काम अघि बढेछौँ अहिलेसम्म।
हामीहरूलाई अब अन्तिममा यो युट्युब च्यानल हेर्नुभएका दर्शकबिनहरूलाई युवा समाजसेवी प्रबिन बानियाँज्यूको तर्फबाट केही भन्नु छ र?
त्यही त, अब यो कस्तो के देख्यो भने जुन यो एउटै नगरमा तपाईँको 10-15वटा चाहिँ क्लब खोल्ने, सङ्घ संस्था, विभिन्न टोली संस्था खोल्ने, तर यो जब चाहिँ यो देशलाई आवश्यक पर्छ, जुन समाज र जुन गरिब जुन मान्छेलाई चाहिँ आवश्यक पर्छ, तर कुनै पनि मान्छे नखटिने चाहिँ जुन हामीले देखेको कुरा है, तथ्य चाहिँ नदेखिने छ। यस्तो अवस्थामै खास यस्तो अवस्था नै आउँछ भनेको, यस्तो अवस्था नै आउँछ भनेर नै खास मलाई चाहिँ यस्तो संस्था खोलिन्छ जस्तो लाग्छ है। किन सामाजिक कार्य नितान्त यही हिसाबले खोल्न भन्ने, तर त्यस्तो देखिएन। अब यो हाम्रो पनि अपिल के छ भने टोखा नगर जुन हाम्रो वडालाई चाहिँ अब यो जति पनि अब नयाँ नयाँ क्लब संस्था दर्ता हुन्छन् तिनलाई र भएका यो पुरानो संस्थाहरूलाई चाहिँ अब राम्रो यो काम गर्दै जाने हो भने चाहिँ यिनलाई पनि आफ्नो हिसाबले लानु पऱ्यो, होइन भने यो बन्द गर्नु जरुरी लाग्यो क्या मलाई। किन यो खोलिए, यो नाम यो विकासको यो भन्यो, यो बजेटलाई यता गरी यस्तो कामको लागि मात्रै काम छैन क्या।
हो, धन्यवाद प्रबिनज्यू। र तपाईँहरूको जस्तो युवाहरूले नै गर्ने कामहरूलाई अगाडि बढाउनु र साथ दिनुभयो भने पक्का पनि जनकल्याण सामाजिक केन्द्र र बानिटार युवा क्लब अगाडि बढ्न सक्थ्यो जस्तो हामीहरूलाई पनि लागेको छ। धन्यवाद।